हजुरको शुभ नाम?
मेरो नाम Anuradha Thapa. I'm from Mirik Kharboti garden.
Mirik. कुन चाहिँ गार्डन?
Kharboti garden. हजुर
खरबुटी गार्डन है। र उहाँ तपाईँको नानी प्लेसमेन्ट भइसक्यो,
हजुर, भइसक्यो।
केमा भयो?
तपाईँको यहाँ ग्रेटर केरलामा, तपाईँको कोचिन भन्ने जग्गामा।
कोचिङमा।
हजुर
अनि कस्तो लागिरहेको छ तपाईँ एउटा आमा भएर है,
हजुर, खुसी एकदम, I'm very happy है। जुन दिन मैले त्यो कुरा सुनेँ, मेरो छोरीले मलाई मम्मी म सेलेक्टेड भएँ भने होइन, अन्त त्यो दिन चाहिँ मेरो एकदम सबभन्दा लाइफको सबभन्दा अब मेमोरेबल डे भनौँ न है। अनि म खुसी छु। आज मेरो हस्बेन्ड आउनु सक्नु भएन, उहाँ ड्युटीमा हुनुहुन्छ आसाममा है, उहाँ एसएसबीमा ड्युटी गर्नुहुन्छ है। उहाँ पनि यहीँ हुनुहुन्थ्यो, तर अहिले अचानकै आसाम ट्रान्सफर भएको गर्दा चाहिँ आउनु सक्नु भएन है। र म आज स्वयं अब नानीको आमा आएको छु। I'm very happy.
नानीसँग कतिको कन्फिडेन्स छ तपाईँ एउटा प्यारेन्ट्स हुनुको नातामा? किनभनेदेखि प्यारेन्ट्स अरू अन्य प्यारेन्ट्सहरूको लागि पनि हामीले बोल्नुपर्छ है।
हजुर,
नानी तपाईँकोमा कति कन्फिडेन्स छ भन्ने कुरोहरू उहाँहरूले जान्नुहुन्छ, भोलिको दिनमा तपाईँकोबाट पनि सिक्न सक्छ
म कति कन्फिडेन्स छु।
नानीप्रति। हजुर,
या म कन्फिडेन्स छु है। अब उसले गएर गर्नु सक्छ बाहिर गएर होइन, अब सक्छु भनेर नानीहरूले पनि एउटा कम्मर कसेर एउटा फिल्डमा निस्केको हो है, सक्छ एन्ड म विश्वास गर्छु।
किनभने यस्तो हुन्छ नि, आमा चाहिँ कस्तो हुन्छ नि, अलिकति कोमल मनको हुन्छ है, र जाने बेलामा नाजा छोरी है।
होइन, म त्यस्तो भन्दिनँ, किनभने कति दिन चाहिँ हामीले रोकेर राख्नु, एक दिन एक दिन आफ्नो सेटल गर्नुपर्छ आफ्नो लाइफ होइन।
हजुर,
त्यसको लागि माया त छ, म नजाऊ भन्नु चाहिँ तर सक्दिनँ।
एकदम राम्रो। किनभनेदेखि जबसम्म नानीहरूले आफ्नो करियरको लागि आफ्नो खुट्टामा आफै उभिनु सक्दैन तबसम्म यो दुनियाँमा कसैले केही पनि गरेर दिनेवाला त छैन है।
हजुर, केही पनि। हजुर,
र एकदम खुसी लाग्यो हजुरसँग यसरी बात गरेर। हजुरहरूले यस इन्स्टिच्युटको विषय लिएर सरी यो के अरे इन्स्टिच्युटमा त तपाईँहरूले नानीहरूलाई यसरी भर्ना गर्नुभयो अनि नानीहरूको करियर राम्रोसँगले बनाउनु भयो। र यो एक्युब फ्युचर म्यानेजमेन्टको बारेमा विषय लिएर अलिकति के भन्न चाहनुहुन्छ?
एक्यु फ्युचर म्यानेजमेन्ट भन्दा अघि चाहिँ अब मेरो छोरीले आइएससी दिएको बादमा चाहिँ फर्स्ट अफ अल चाहिँ हामी चाहिँ एकलव्य भन्ने एउटा इन्स्टिट्युटमा गयौँ है। उहाँ कालिम्पोङ हुनुहुँदो रहेछ। उहाँले चाहिँ भन्नुभयो आफ्टर 12को रिजल्ट आएर मात्रै हामी उहाँलाई एडमिसन गर्छौँ, त्यसको भन्दा अगाडि चाहिँ हामी सक्दैन भन्नुभयो। Then after चाहिँ श्वेताले जोइन गरिसकेको रहेछ।
हजुर
त्यसको बादमा चाहिँ नेहाको प्यारेन्ट्स र हामी गयौँ, उहाँ उज्जैनी म्यामसँग भेट्यौँ है। अन्त उहाँले हामीलाई सबै डिस्क्रिप्सनहरू बताउनु भयो यहाँको, सुनेर धेरै खुसी लाग्यो होइन। हाम्रो हिल्सको एउटा नेपाली पिपल्सहरूको लागि उहाँले सोच्नु जुन चाहिँ उहाँको सोच छ है, त्यो सोचले चाहिँ हामी एकदम इम्प्रेस भयौँ होइन। त्यही भएर चाहिँ हामी एडमिसन गऱ्यौँ होइन। एडमिसन गरेर आज म अप्रिल 14मा चाहिँ, 14 र 15मा चाहिँ अब मलाई कन्फर्म थाहा भएन त्यो डेट है, तर त्यही दुइटा डेटमा चाहिँ एउटा चाहिँ यिनीहरूको क्लास स्टार्ट भएको डेट हो है। अनि आज अप्रिल मे जुन चाहिँ अब विदिन 5 मन्थ्समा उनीहरू सेलेक्सन भयो। अनि म खुसी छु। अब एक्युबको बारेमा भन्नुपर्दाखेरि चाहिँ एक्युब चाहिँ मलाई एकदम राम्रो लाग्यो। जति पनि यहाँको स्टुडेन्टहरू छ है, यहाँको टिचर्सहरू छ, सबैजना एकदम fine and good, they all are very fine and good. एक्युबको बारेमा भन्नुपर्दा आजसम्म मैले एक्युबमा जुन चाहिँ स्टुडेन्टहरू देखेँ जहाँ प्लेसमेन्ट भएर गयो, तिनीहरू चाहिँ कहीँ पनि फेल्युर भएको छैन है।
हजुर
म्यामको जुन चाहिँ एउटा हार्ड वर्किङ होइन, म्यामले जुन चाहिँ एउटा इन्स्टिट्युटप्रति एउटा योगदान दिनुभएको छ, एउटा मा भनेर इन्स्टिट्युटको जति पनि स्टुडेन्ट्सहरू उहाँलाई चाहिँ मिस होइन, म्याम होइन, उहाँलाई चाहिँ एउटा मा भनेर जुन चाहिँ उपाधि दिनुभएको छ, त्यो चाहिँ म्यामको एउटा योगदानको एउटा म्यामले जुन चाहिँ एउटा हाम्रो नानीहरूप्रति होइन, हाम्रो एउटा गार्जेन्सप्रति पनि भनौँ, उहाँले एउटा योगदान दिनुभएको त्यो चाहिँ एउटा उपलब्धि हो। म म्यामलाई मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु है। आज हामी त एउटा गार्जेन्सबाट खालि पैसा दिने मात्रै हो होइन, हामीले खालि पैसा मात्रै दिइरहेको छौँ, तर आज यदि उहाँ हामीले एउटा एक्युबको एउटा छत्र छाया नभएको भने चाहिँ सायद हाम्रो नानीहरू यहाँ पुग्नु सक्थेन होला है।
हजुर,
र हजुर हजुर, अनि एक्युबको सम्पूर्ण म्यामलाई म त एक्युबको सम्पूर्ण स्टाफ एन्ड मेम्बर्स होइन, म्यामदेखि लिएर म एक्युबको सम्पूर्ण फ्यामिलीलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु।
हातमा सर्टिफिकेट पक्राइदिन्थ्यो, घरमै बस्थ्यो।
भनेदेखि आज जुन चाहिँ एउटा एक्युब म्यानेजमेन्ट है, यो चाहिँ कुनै झुटो होइन, फ्रड होइन। र आज मेरो छोरी यहाँ आएर चाहिँ अब मलाई पनि अब प्रुफ भयो कि yes, this is a right place है, हाम्रो नानीहरूको लागि चाहिँ एउटा राइट प्लेस रहेछ। अनि सम्पूर्ण मिरिकवासीलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि अब एकदम कुनै मनमा सङ्कोच बिना केही अब मतलब कुनै डर होइन, हाम्रो पैसा जान्छ, हाम्रो नानी प्लेसमेन्ट पाउँदैन, त्यस्तो कुनै केही नसोचिकन तपाईँहरूले पनि तपाईँहरूको नानीलाई यहाँ A3 management इन्स्टिट्युटमा जोइन गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई है। र दर्शकवृन्द, उहाँहरूसँग हामीले बातचित गरिसकेपछि उहाँ जो मातापिताको जो उहाँहरूको सोचाइ छ है, उहाँहरूको विचार छ र एकप्रतिको उहाँहरूको विश्वास जो छ कस्तो प्रकारले झल्किरहेको छ हजुरहरूको समक्ष, हजुरहरूको टेलिभिजन स्क्रिनमा प्रत्यक्ष रूपले हामीले राखिसकेका छौँ।